बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तापक्ष र मधेसी मोर्चाका बीचमा भएको छलफलपछि अब बस्ने संसद बैठकमा संविधान संशोधन प्रस्ताव टेबल गर्ने सहमति बनेको हो। प्रमुख प्रतिपक्षी दल एमाले जारी संसदको अवरोध हटाउने अपेक्षासहित सत्तापक्ष र मधेसी मोर्चाले पुस 24 गते बोलाइएको संसद बैठकमा संविधान संशोधन प्रस्ताव टेबल गर्ने सहमति गरेका हुन्। सरकारले संविधान संशोधनका पक्षमा एमाले समेत आउने अपेक्षा गरेको बताएको छ।
संशोधनको प्रस्ताव संसदमा टेबल गराउने पक्षमा छौँ हामी। त्यो प्रक्रियालाई अगाडि बढाउँछौँ हामी। त्यसमा मधेसी मोर्चाको पनि सहमति रहेको छ।
टेबल हुँदैमा सबै कुरा त सल्भ हुँदैन नि हो, बाटो मात्रै खुल्छ। त 24 गते बाटो जसरी पनि खोल्ने, टेबल गर्ने, टेबल भइसकेपछि परिमार्जन सहित पारित गर्ने।
तर प्रमुख प्रतिपक्षी दल एमाले सर्वोच्च अदालतको आदेशले समेत संसदमा संविधान संशोधन प्रस्ताव छलफल गर्न नमिल्ने भन्दै फिर्ता नगरे सरकार विरुद्ध कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएको छ। एमाले संशोधन प्रस्ताव पारित नहुने निश्चित भइसकेको भन्दै तत्काल फिर्ता लिन आग्रह गरेको छ।
पहिले पनि भनिरहेका छन् सत्ता पक्षका मित्रहरू, एमाले समेतको सहमतिमा समर्थनमा सर्वसम्मतिले पास हुन्छ। कुन दुनियाँमा हुनुहुन्छ उहाँहरू? हामी भन्दैछौँ नेपाली भाषामा कुनै हालतमा पास हुन दिँदैनौँ भनेर, फेरि एमाले समेतको भनेर उहाँहरू भनिरहनु भएको छ। कहाँबाट कसले यस्ता कुराहरू उहाँहरूले सुनाउँदो रहेछ? कि उहाँहरू कल्पना गर्नुहुन्छ कि अथवा जसो गरे पनि हुन्छ भन्ने ठान्नुहुन्छ कि उहाँहरू? तपाईँहरूलाई प्रत्याश छ नेकपा एमाले समेतको सहमतिमा सर्वसम्मतिले पास हुन्छ होला यो संशोधन प्रस्ताव?
यता संसदको चौथो ठूलो दल राप्रपाले अहिलेकै अवस्थामा संविधान संशोधनको प्रस्तावको पक्षमा मतदान नगर्ने बताउँदै आएको छ। संशोधन प्रस्ताव पारित हुन सरकारलाई राप्रपाको अनिवार्य साथ चाहिन्छ, तर राप्रपाले अहिलेसम्म संशोधनका पक्षमा मतदान नगर्ने बताएको हो। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।